दर्शक नमस्कार, यतिखेर म कैलाली जिल्लामा छु। कैलालीको यो गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 7 को कैलाशपुरमा आएको छु। हामीले हिजो यसै ठाउँबाट 16 दिने सुत्केरी आमा तुलसीनाथको चाहिँ यो नालीमा, यो पछाडिपट्टि उहाँको घरसँग यो नालीमा चाहिँ उहाँको घोप्टो परेको अवस्थामा चाहिँ शव फेला परेको दर्शकवृन्द त 16 दिनको दुधे बालक, दुधे शिशु यतिखेर हेर्नु त कति बिजोग छ। उहाँको सासू ससुरा देउता मान्नको लागि डोटी जानुभएको थियो भने उहाँको श्रीमान रोजगारको लागि इन्डिया जानुभएको थियो। घरमा देवर देउरानी र एउटा नन्नसँग बस्दै आइराख्नु भएको थियो यो पछाडि घरमा। यस्तो दुःखद र अनौठो घटना घट्यो दर्शक, आफ्नै घरको आँगनको नालीमा मृत अवस्थामा, त्यो पनि 16 दिनको सुत्केरी आमा, एउटा शिशुलाई जन्म दिइसकेपछि 16 दिनको अवस्थामा उनको यस्तो अवस्थामा चाहिँ मृत अवस्थामा शव फेला परिसक्यो। यतिखेर यो घटना बाहिरिएको छ र यो घटना बाहिरिसकेपछि उहाँको हत्याको आरोपमा चाहिँ उनकै आफ्नै देवरलाई यतिखेर प्रहरीले चाहिँ पक्राउ गरिसकेको अवस्था छ भने यतिखेर चाहिँ परिवारमा निकै दुःख छ। यता त्यो सानो शिशुले चाहिँ आफ्नो आमाको काखमा पनि त्यति मजाले बस्न पाएको छैन भने अहिले के खाइरह्यो होला? दुध खाने अवस्थामा त्यति मजाले दुध पनि खान नपाएको अवस्था छ। हेर्नुहोस् त, यतिखेर यो परिवारमा कति पीडा छ भने एकातिर चाहिँ आफ्नै छोराले चाहिँ आफ्नै भाउजूको त्यो घटना, त्यो हत्या गर्दा त्यो बाउको मनमा कति पीडा भयो होला, त्यो आमाको मनमा कति पीडा भयो होला। दर्शक हुनुहुन्छ त, हामी यसै विषयमा उहाँको बुवासँग कुराकानी गर्छौँ। नमस्ते, हजुरको नाम भन्नुहोस् न।
हजुर, पुष्करनाथ।
यो घटना जुन चाहिँ बाहिरियो, जुन 16 दिनको सुत्केरी महिला एउटा आमा हजुरको बुहारी तपाईँको आँगनमा अगाडि चाहिँ आफ्नो नालामा चाहिँ मृत अवस्थामा फेला परिसकेको घटना बाहिरिसकेपछि
हजुर हजुर
हामीले चाहिँ भिडियो प्रसारण गरेका थियौँ। तपाईँले पनि भनिराख्नु भएको थियो यो घटना घटाइएको हो, आफै घटेको होइन, मेरो बुहारीले चाहिँ आत्महत्या गर्न सक्दैन, एउटा भर्खरै 16 दिनको सुत्केरी हुनुहुन्छ, एउटा चाहिँ नातिलाई जन्म दिनुभएको छ, यो कसैले घटाइएको हो, जोसुकैले घटाए पनि कानुनी दायरामा अपराधीलाई सजाय लिनुपर्छ तपाईँले भनिराख्नु भन्नुभएको थियो है, हामीले प्रसारण गरेका थियौँ।
हजुर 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 हजुर, मैले भनेको भनेको मैले
र आफ्नै घरको तपाईँको कान्छो छोराले यो घटना गर्दा तपाईँले सोच्नु भएको थियो? कसरी
नै मैले यो घटना यस्तो होला भन्ने नसोचेको घटना भयो।
सोच्नु भएको थियो?
अब यसमा अब म त यहाँ थिएन।
हजुर
अब त्यो चाहिँ अब भनौँ न, अब बिमारी बिमारी नै हो। त्यो 2 वर्षदेखि त्यसलाई टाइम टाइममा बिमारी भइरहन्थ्यो।
हजुर
अब कति हेराउन कोराउन गरे, कति कहाँ गए, कति के गरे।
हजुर।
अब त्यसकै हेराउन कोराउन गर्नको कामले म पहाडतिर गएको थिएँ होइन। अब तिनीहरूलाई पनि लगेर गएको थिएँ सँगमै त्यहाँ हेराउन।
ए उहाँ जुन तपाईँको बुहारी चाहिँ मृतक हुनुहुन्छ,
नै मृतक बुहारी घरै थियो, घरै जो अहिले त्यो हत्यारा भन्छु म त होइन, छोरा भए पनि के भन्ने, हत्यारालाई हत्यारै भन्ने त हो।
घरै हुनुहुन्थ्यो, नवीनको परिवार लड्न जानुभएको थियो। हजुर हजुर, एकछिन अब हत्यारा नै भयो, हत्या गरेपछि।
हजुर, हत्यारा भन्छु म।
हजुर
त्यसलाई पनि लगेर गएको थिएँ, त्यसको परिवार पनि।
हजुर हजुर
अनि उहाँ हेराउन कोराउन गर्दाखेरि अब काम भयो, अब ल जाऊ तिमीहरू घर, अब भाउजू पनि नसक्ने छ, डेलिभरी भएको छ, त्यसको राम्रोसँग हेरचाह गर्नु, खानपिन दिनु राम्रोसँग होइन भनेर पठाएँ।
हजुर
म आफ्नो उता देउता मान्ने ठाउँमा गएँ, त्यहाँ 2-3 दिन लाग्यो। त्यसपछि हाम्रो जन्मथलोतिर पितृको काम गर्नुपर्ने थियो, सबै भाइहरू जम्मा भएको थियौँ, त्यहाँ गयौँ।
हजुर
त्यो काम गरेर हामीले जस्तै अस्ति ठ्याक्क कति कति पऱ्यो त्यो हामी साँझ सिद्धायौँ, बिहान अस्ति बिहान यो घटना घट्यो भन्ने खबर पायौँ।
हजुर हजुर, अस्ति बिहान घट्यो,
त्यसपछि यहाँ आएर अब खान तलास गर्दाखेरि अब त्यति बेला त भएको थिइनँ, यहाँभन्दा अगाडि पनि मैले बोलेको हुँ, अब दोषी उम्किनु भएन, निर्दोष फस्नु भएन, कारवाही हुनुपर्छ भन्ने थियो।
कारबाही हुनुपर्छ भन्नुभएको थियो,
अब हिजो 4 बजेतिर सत्य तथ्य आयो नै भनौँ, बाहिर आयो।
बाहिर आयो। जस्तो तपाईँले भनिराख्नुभएको छ छोरालाई लिएर जानुभयो, उहाँको समस्या के थियो, खास के हुन्थ्यो उहाँलाई?
समस्या अब त्यही कहिले 4 महिना 5 महिना सन्चो पनि हुने, हेराउन कोराउन गरेपछि अनि ठ्याक्कै त्यसलाई त्यो बिमारले समात्यो भने अब अट्याक गरे जस्तो, अब यस्तो घाँटी बाङ्गो बाङ्गो यस्तो यस्तो गर्ने, पछाडि नै टाउको ठोक्ने हुन्थ्यो।
हजुर,
अब 2 घन्टा 4 घन्टा फेरि त्यसले छोड्यो भने अब फेरि मान्छे क्लियर छ
एक्लै बस्न सक्ने अवस्था थिएन।
नै। जस्तै त्यो जति बेला समातेको बेला अब त्यो भयो, अब कतिसम्म त अब हामी बस्ने कुर्ने, अब के भयो कस्तो भयो भन्ने
हजुर, आफै बोलिराख्ने भने उहाँको मानसिक अवस्था।
मानसिक बरबराउने पनि होइन, केही पनि होइन। त्यो जो चिजले अट्याक गरेको समात्यो भने अनि घाँटी यसो यसो गर्ने, टाउको ठोक्ने, अनि सास फेर्न पनि गाह्रो हुने, यस्तो गर्ने यस्तो गर्ने, पछारिने गर्थ्यो।
हजुर
अब ठ्याक्कै त्यो अट्याक गर्ने चिजले अब जे होस् लागो होस् चाहे अब
भनेपछि तपाईँले एक किसिममा चाहिँ छोरालाई के लागेको छ केही छ भन त्यही हिसाबमा तपाईँ चुडी लिएर जानुभएको थियो छोरालाई।
हजुर हेराउन कोराउन गर्दा पनि यो लागै हो भन्ने भएको थियो।
हजुर।
अब त्यसकै लागि अब शुद्ध सफार भलो गर्नको लागि
ए भनेपछि यो लाग्यो भन्ने कुरा भइसकेको त्यसलाई चाहिँ गर्नुपर्छ भन्ने के थियो जानुभएको थियो।
भइसकेको थियो। हजुर हजुर, अब त्यही क्रममा गएको थियौँ हामी।
अनि त्यो बाहेक अरू जस्तै अस्पताल जस्तै के भयो अथवा के चेकअप त्यस्तो त्यहाँतर्फ जानु भएन तपाईँहरूले?
नै गएन मैले, लाग्दोसै हो भन्ने कुरा भयो। अब धामी जोइसी हेराउँदाखेरि अनि म त्यो लाग्दोषकै प्रक्रियामा गएर अब जहाँ जहाँ मान्नुपर्ने हो पुज्नुपर्ने हो अब त्यही हिसाबले म पहाड गएको थिएँ। अब केही सन्चो पनि भइरहेको थियो।
केही ठिक भएको थियो? कति वर्षदेखि भइरहेको छ यस्तो तपाईँको छोरालाई चाहिँ?
2 वर्षदेखि।
2 वर्षदेखि त्यस्तै समस्या भइराख्ने,
हजुर हजुर, 2 वर्षदेखि समस्या भइराख्ने।
औषधिहरू त्यस्तो सेवन त्यस्तो गर्नुभएको थिएन?
नै औषधि मैले केही पनि दिइनँ, लाग्दोसै हो भन्ने भयो। हेराउन कराउन गर्दा बानो बन्द गर्दाखेरि अब हुन्छ नि त हाम्रो चलनमा, अब गाउँघरमा अब परम्परा त्यही गरिराख्ने होइन, अब माने पुजेकै अब अन्य चिज अब त्यो गर्दाखेरि ठिक भएपछि अब त्यतै लाग्नु पऱ्यो, अस्पताल किन पैसा फाल्ने भन्ने भयो।
हजुर हजुर। पहिलाभन्दा केही ठिक भएको थियो भनौँ।
हजुर हजुर, सुधार आइराखेको थियो।
जस्तै उहाँले चाहिँ त्यो बिचमा चाहिँ जस्तै त्यो गतिविधि गरिराख्नु, त्यो बिचमा जुन अहिले मृतक हुनुहुन्छ तपाईँको बुहारी तुलसी, जस्तै उहाँ बिचमा के विवादित भएको कुरा पनि बाहिर आएको छ के छ, त्यो कतिको थाहा पाउनुभयो त हजुरले चाहिँ?
हजुर, हामी गइसकेपछि अब के विवाद भयो थाहा भएन
यहाँ तपाईँ हुनुहुन्छ त्यस्तो केही भएन?
नै त्यस्तो। अब हामी घरै छौँ, अब त्यस्तो हानाहान भनाभन त्यस्तो भएको मलाई थाहा भएन, नभएको कुरा किन गर्ने, केही भएन केही भएन।
हजुर, केही भएन। तपाईँ हुनुहुन्छ त्यस्तो केही भएन। तपाईँको छोराले त्यस्तो किन लागोस्, त्यस्तो केही त्यसो त्यस्तै गर्नु के गर्नु त्यस्तो नसाहरू?
त्यो नसाको हकमा त अब मैले सुनेको पनि छैन, आँखाले देखेको पनि छैन। बिडी सुर्ती चुरोट जाँड रक्सीदेखि लिएर नसा नगर्ने बच्चा केही पनि गर्दैन थियो।
हजुर,
त्यो अन्त बुझ्दा पनि हुन्छ त्यो। अब त्यसो नसालु पदार्थ कुनै पनि, मदिरा धुम्रपान केही पनि होइन।
त्यस्तो छैन। जस्तो खालि समस्या भने त्यो मानसिक अलिकता समस्या के लाग्यो भन्ने कुरामा त्यही समस्या
हजुर हजुर, त्यहीमा हो समस्या। चैतको महिनादेखि सन्चो पनि भएको थियो, ठिक भइरहेको थियो।
ठिक भएको थियो अलिकति।
ठिक भएर त म गएँ अब त्यहाँ भलो गर्न, सबै चिज गर्न, पितृहरू मान्न, देउता ठिक भएर गएको, ठिकै थियो यति बेला।
हजुर, पहिलाभन्दा अलिक ठिकै भएको थियो भनौँ, ठिकै थियो।
त्यस्तो केही पनि थिएन।
जस्तै तपाईँ त्यहाँ त्यही देउता भनेको त्यही छोराको लागि जानुभएको थियो, तपाईँले कतिखेर चाहिँ थाहा पाउनुभयो यो घटना यस्तै घट्यो, तपाईँको बुहारीको निधन भयो, यस्तो अवस्थामा सब भेट्यो भनेर कतिखेर थाहा पाउनुभयो तपाईँले चाहिँ?
हजुर हजुर, मैले अस्ति बिहान हजुरको अब त्यही होला 6:30-7 बजीतिर खबर पुग्यो।
कसले खबर गरेर चाहिँ आफ्नै घरबाट कि बाहिरबाट कसले गरेछ
खबर मेरो भान्जाले गर्नुभयो काठमाडौँदेखि।
मान्छेलाई के भन्नुभयो त यो यस्तो अवस्थामा भेट्यो अथवा के का?
हजुरको घरमा त मामा घटना घटेको रहेछ भन्ने कुरा।
हजुर,
मैले के घटना घट्यो भान्जा भन्दाखेरि, ओहो ती माइला भाइको परिवार माइली बुहारीलाई त त्यो नालामा मृतक अवस्थामा भेटिरहेछन् अनि भने आँगन अगाडि भनेर भान्जाले भन्नुभयो, काठमाडौँदेखि जेठी दिदीको छोरा माइला भान्जाले।
आफ्नो आँगन अगाडि
अनि त्यो खबर पाएपछि हामी चकित भयौँ, पानी आइरहेको थियो। त्यसपछि अनि पाहाडमा गाडी पनि त्यति नचल्ने, 1-1.5 घन्टा पैदल हिँड्यौँ। त्यसपछि
कहिले सोच्नु भएको थियो तपाईँको त्यो छोराले, तपाईँले आफै जन्म दिनुभएको छोराले यतिसम्म गर्छ, हत्या नै गर्छ भन्ने खालको कहिले कल्पना गर्नुभएको थियो तपाईँको यस्तो?
हजुर थिएन सर, कल्पना थिएन मलाई यस्तो होला
त्यो हरकतले गर्दा त्यहाँसम्म पुग्छ कि भन्ने
नै, यो कल्पना गरेको थिइनँ। अब जाँड रक्सी खाने, नसा भाङ गर्ने, हरेक चिज गर्ने, लोफर केटाहरूसँग हिँड्ने, अब यस्तो प्रविधि भए त ओहो यसले केही बिताउँछ कि गर्छ कि, यस्ता घटनाहरू यस्ता लफङ्गाहरूले गरी पनि रहेछन् भन्ने एउटा हुन्थ्यो।
त्यसो सङ्गत पनि त्यति नराम्रो थिएन भनौँ होइन, कसैसँग
थिएन। फेरि कसैको सङ्गत यहाँ गाउँमा पनि गर्दैन थियो।
भर्खरै नयाँ बस्ती आउनुभएको छ।
हजुर हजुर,
त्यो दिन घरमा को को बस्नु भएको थियो तपाईँ जुन देउता मान्न जानुभयो त्यो घरमा को को हुनुहुन्थ्यो?
अब हामी 20 गते गएको, 20 गतेदेखि अब 20 गते यिनी दुइटालाई लगेर गएको सँगै, त्यो कान्छो छोरा र बुहारीलाई।
हजुर हजुर हजुर
21 गते हामी पुग्यौँ, 22 गते त्यहाँ हेराउन कराउन गऱ्यौँ, 23 गते तिनीहरूलाई घर पठाइदिए।
हजुर, पठाउनु भयो।
घर जाऊ, घरको हेरविचार गर, हामी चाहिँ पितृहरूको देउताहरूको भलो गरेर हेराउने काम भयो, अरू बाँकी मान्ने काम हाम्रो हातबाट हुने हो।
हजुर हजुर
अब हामीभन्दा पछाडिको हो नि त बच्चाहरू, अब कोही हामीले बिगारेको होला, हाम्रो हातको कुरा भयो, हामीले दिने कुरा रह्यो।
हजुर हजुर
अब तिमीहरूको काम छैन, घर जाऊ, घरमा पनि समस्या छ, माइली बुहारी डेलिभरी भएको छ, उसको हेरचाह गर्नु, राम्रोसँग खानापिना बनाएर खुवाउनु, उसको सम्हार गर्नु। मैले अझ यति पनि भने जेठानी देउरानी भाइहरूको पालो हुन्छ यो चिजमा, अहिले माइलो छोरा घर दाइ घर छैन होइन, अब यति बेला तैँले पनि भाउजूलाई राम्रो गर्नुपर्छ, खुवाउनु पियाउनु पर्छ भनेर अब मैले यहाँ 40,000 रुपियाँ यहाँ पल्तिर भिनाजीको हातमा छोडेको थिएँ।
हजुर।
नर्मल भए भइहाल्यो, केही अप्ठ्यारो पऱ्यो भने धनगढी ल्याउनु पर्ने समस्या भएपछि भिनाजी त्यहीमा केही नपुगे पनि थप्नु होला र यो काम गर्नु होला भनेर मैले त्यो गरेको। अब हुन्छ नि त सुत्केरीलाई कुखुरा चल्ला तेल तोरी खाने चिज सबै चिज मैले सब सामा गरेर गएको। घिउ त्यस्तै छन्, जेल छ गाउँ।
भर्खर नयाँ बस्ती भएर जस्तै तपाईँको यो तिनवटा छोरामा चाहिँ एउटा छोरा चाहिँ नवीन कान्छी बस्नु भएको थियो, जुन माइली बुहारी बित्नु भएको छ, जेठो र माइली चाहिँ इन्डियामा हुनुहुन्थ्यो।
हजुर,
त्यही
अहिले आइरहेछन्, इन्डियै छन् उनीहरू।
उहाँलाई जानकारी छ कि छैन, उहाँको श्रीमानलाई छ कि छैन यस्तो घटना यस्तो भयो, त्यो कसले घटायो भन्ने कुराहरू त्यो तपाईँले
घट्यो भन्ने सबै जानकारी छ, आइरहेछन्। त्यो अहिले उनीहरूले जानकारी पाएको छैन। जानकारी अब जेठो छोराले ल्याउँदैछ। अब यो जानकारी गरेपछि हजुर बाटैमा नगरौँ भन्ने छ, अब उसलाई सम्हाल्न गाह्रो हुन्छ कि भनेर।
आउँदै हुनुहुन्छ। अनि उहाँको माइती पक्षहरू आउँदै हुनुहुन्छ, उहाँको ससुराली आउनुहुन्छ।
हजुर, मेरो मृतकको बुवा र अनि मेरो माइलो छोरा जो मृतकको श्रीमान अनि जेठो छोरा सँगै आउँदै हुनुहुन्छ।
जस्तै यो घटना चाहिँ हजुर हजुर सँगै आउनुहुन्छ, सँगै हुनुहुन्थ्यो उहाँ,
मृतकको बुवा सँगै। अरू बाँकी माइतीपट्टिहरू अब माथिबाट आएर यता छन्, अहिले आउने भन्ने कुरा छ।
आउने बाटो छ।
हजुर,
जस्तो यो घटना पहिलोचोटि कसले देख्यो तपाईँको यो घरमा चाहिँ कस्तो हुन्छ, कति बजीतिर पहिले कसले देख्यो?
पहिला छोरीले देख्यो भन्ने छ, म त अब थिएन।
सुन्नु, कति बजीतिर तपाईँले सुने हुन्छ छोरीले भने कति बजीतिर चाहिँ देख्नुभयो रहेछ उहाँले चाहिँ?
हजुर हजुर हजुर, त्यही 5 5:30 बजेको भनिरहेको छ छोरीले।
5:30 बजीसम्म त्यो नालीमा चाहिँ तपाईँले भयो छोरीले देख्नु भएको छ।
हजुर हजुर,
एकातिर तपाईँको घरमा चाहिँ नयाँ एउटा चाहिँ नातिको आगमन भएको छ, एकातिर खुसी छ भने एकातिर चाहिँ तपाईँको छोराले आफ्नै भाउजूलाई चाहिँ यस्तो घटना घटाउनु एकातिर पीडा छ, एकातिर
खुसी छ भने पीडा छ, पीडा छ।
निकै गाह्रो छ। अहिले त्यो नानीको अवस्था अहिले दुध खान पनि पाएको छैन होला, 16 दिनको शिशुलाई एउटा आमाको काख पनि त्यति मजाले बस्नु पाएको छैन होला। सायद
छैन अब पापीले हजुर अब तहस नहस गरिहाल्यो, अनि कहाँबाट बच्चाले सुख शान्ति छ, हामीलाई सुख शान्ति छैन। अब त्यो बालकको के दोष थियो? एउटा त्यो बालक मारे सरह भयो नि त।
दर्शक पनि हेर्नुहोस् त कति पीडा छ, हेर्नुहोस् त। एकातिर चाहिँ छोराको सन्तान, पहिलो सन्तान घरमा आगमन हुन्छ, 16 दिनको शिशु, त्यो पनि नाति जन्मिएको, हेर्नुहोस् त। एकातिर खुसी छ भने एकातिर छोराले, आफ्नै छोराले आफ्नो भाउजूको हत्या गरेको एकातिर चाहिँ पीडा छ। हेर्नुहोस् त, त्यो सानो शिशुलाई के थाहा आफ्नै आमा यो संसारबाट अहिले बिदा भइसकिन्, आफ्नो आमाको काखमा पनि खेल्न मजाले पाएनन्, आफ्नो आमालाई समेत चिन्न मजाले पाएनन् र आफ्नो आमाको दुध समेत मजाले पिउन पाएनन्। त्यो बालक, त्यो शिशु हेर्नु न, के दोष छ त्यो शिशुको, कति पीडा छ। अहिले के खाइरह होला त्यो दुध खाने बच्चाले, हेर्नुहोस् त कति पीडा छ, निकै नै पीडा छ। यतिखेर चाहिँ आफ्नै भाउजूको हत्याको आरोपमा चाहिँ देवर नवीन नाथलाई चाहिँ प्रहरीले पक्राउ गरिसकेको अवस्था छ भने घटनालाई पहिलोचोटि देख्ने यहाँ घरमा हुनुहुन्थ्यो उहाँको बहिनी हुनुहुन्थ्यो। हामी उहाँसँग थोरै कुराकानी गर्छौँ। उहाँले।